स्वस्थानीको व्रत गर्दै हुनुहुन्छ भने यस्ता गल्तीहरू भुलेर नगर्नुहोला। एकदमै महत्त्वपूर्ण भिडियो छ यो। भिडियो सेभ गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट बक्समा जय स्वस्थानी माता लेख्न पनि नभुल्नुहोला। वास्तवमै हामीलाई सामान्य लाग्छ, तर स्वस्थानीको व्रत गरिरहँदा शुद्धता एकदमै जरुरी छ। यो थाहा भएको कुरा हो भने अब सुन्नुहोस्, बाहिर खानुहुन्छ हजुरहरूले चिया के हुन्छ र हैन, समोसा, जेरी अथवा बाहिरकी खाजाहरू। स्वस्थानीको व्रत गर्दै हुनुहुन्छ, अफिस टाइम भयो, खानु पर्यो, यस्तो सोच्नु भएको छ भने बिन्ती छ, यो व्रतको एकदमै ठुलो महत्त्वसँगै एउटा नियम पनि हामीले पालना गर्नुपर्छ। हामीले चाहेका मनोकामनाहरू पूर्ण त्यति बेला हुन्छन् जति बेला हामीले भनेअनुसार व्रत, पूजा र भक्ति गर्छौँ। हो, यसै कारणले गर्दा हजुरले बाहिर खाना चाहिँ आजैबाट छोडिदिनुहोस् यदि स्वस्थानीको व्रत बस्दै हुनुहुन्छ भने। अब अर्को कुरा, स्वस्थानीको व्रत बस्दा अरूले पकाएको पनि खाने कि नखाने भन्ने कुरा छ। हेर्नुहोस्, सकेसम्म भक्ति श्रद्धा यो व्रत पूजा गर्नेहरूले आफूले नै बनाएर सकेसम्म शुद्ध भएर आफूले नै बनाएर खाने प्रयास गर्नुहोला। तर अब मिल्दैन, सकिन्न यताउति, त्यो आफ्नो कुरा भयो। सकेसम्म मैले यो व्रतको अलिकति विशेष नियम जसले गर्दा हाम्रा सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन् त्यो विधि बताएको छु। स्वस्थानीव्रतकथा हाम्रो शास्त्री सन्तोष युट्युबबाट प्रत्येक दिन लाइभ भइरहेको छ र विधिहरू पनि आइरहेको छ। हजुरलाई मनपर्छ भने गएर हेर्नुहोला, सँगै हामीलाई पनि फलो गर्न नबिर्सनुहोला। जय स्वस्थानी माता।